राज्यको 35 अर्ब डकैतीमा सीईओसँग पूर्व गभर्नर महाप्रसादको समेत संलग्नता। नेपाल राष्ट्र बैंकको नेतृत्वमा रहँदा सुशासनको नारा लगाउने पूर्व गभर्नर महाप्रसाद अधिकारी 35 अर्ब रुपैयाँ बराबरको राज्यको सम्पत्ति निजी कम्पनीलाई बुझाउने महाघोटालामा मुख्य सहयोगी रहेको सनसनीपूर्ण खुलासा भएको छ। दूरसञ्चार प्राधिकरणको पटक पटकको ताकेता र कानुनी चेतावनीलाई रद्दीको टोकरीमा फाल्दै अधिकारीले चालेको कदमले राज्यको ढुकुटीमा अर्बौंको क्षति पुगेको तथ्य फेला परेको छ। गभर्नरको त्यो रहस्यमय संलग्नता कानुनत 2080 वैशाख 2 गतेदेखि नै स्मार्ट टेलिकम स्मार्ट सेलको अनुमति पत्र खारेज भई त्यसको सम्पूर्ण संरचना र सम्पत्ति नेपाल सरकारको भइसकेको थियो। तर सरकारको नाममा आइसकेको सो सम्पत्ति हडप्न नेपाल इन्भेस्टमेन्ट मेगा बैंक एनआइएमबीले गैरकानुनी लिलामी प्रक्रिया सुरु गर्दा गभर्नर अधिकारीले त्यसलाई रोक्नुको साटो मौन समर्थन दिएको पाइएको छ। दूरसञ्चार प्राधिकरणले 2080 वैशाख 28 गते नै स्मार्ट सेलको खाता रोक्का गर्न राष्ट्र बैंकलाई पत्राचार गरेको थियो। तर गभर्नर अधिकारीले उक्त पत्रमाथि कुनै ठोस एक्सन नलिई बैंकहरूलाई ग्रीन सिग्नल दिएकै कारण 35 अर्बको वित्तीय अपराध सम्भव भएको अनुसन्धानले देखाउँछ। 35 अर्बको लुट कसले कति पचाए? यो घोटाला केवल बैंकको ऋण असुलीको विषय मात्र थिएन, यसमा राज्यलाई बुझाउनु पर्ने अर्बौंको दायित्व समाप्त पार्ने ग्रान्ड डिजाइन लुकेको थियो। 30 अर्ब रुपैयाँ स्मार्ट सेलले सरकारलाई बुझाउनु पर्ने नवीकरण दस्तुर र जरिमाना। एनसेलले बजार मूल्यभन्दा 10 गुणा बढी 4 अर्ब 60 करोडको बोली लगाएर स्मार्ट सेल सकार्नुको मुख्य रहस्य नै बैंकको ऋण सेटिङमा तिरेर राज्यलाई तिर्नुपर्ने 30 अर्बबाट उम्किनु रहेको छानबिन समितिको निष्कर्ष छ। सीआईबीको फन्दामा बैंकर र बिचौलिया। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यो प्रकरणमा सक्रियता देखाउँदै वित्तीय अपराधका मुख्य खेलाडीहरूलाई पक्राउ गरेको छ। ज्योति प्रकाश पाण्डे सीईओ एनआइएमबी सेटिङमा गैरकानुनी लिलामी गराएको अभियोग। सर्वेश जोशी स्मार्ट सेलका तत्कालीन अध्यक्ष। नरेन्द्र उलक र पालिना श्रेष्ठ लिलामी प्रक्रियाका शङ्कास्पद पात्रहरू। एनसेल र सतीशलाल आचार्यको कनेक्सन। स्मार्ट सेलको 50% सेयर होल्ड गर्ने सतीशलाल आचार्य र उनकै श्रीमती भावना सिंह श्रेष्ठ एनसेलका 80% सेयर धनी बीचको पारिवारिक जालोले यो घोटालालाई थप पुष्टि गर्छ। आफ्नै कम्पनी स्मार्ट सेलको ऋण तिर्न अर्को कम्पनी एनसेल मार्फत बढी मूल्यमा लिलामी सकार्ने खेल केवल राज्यको 30 अर्ब राजस्व पचाउने प्रपञ्च मात्र थियो। हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै सत्य तथ्य तथा नयाँ प्रसङ्गको साथमा उपस्थित हुनेछु। धन्यवाद।